क्यापिटल फोटो न्यु रोड चौतारा अहिले पनि हाम्रो धादिङको कञ्चन भन्ने थापाको अहिले पनि छँदैछ, चलिरहेकै छ।
न्यु रोडमा सिक्नुभयो छ न्यु रोडमै।
न्यु रोडमै छ, त्यही चौतारा अगाडि छ। क्यापिटल फोटो चाहिँ यतापट्टि थियो, त्यहीँ बसेर
हजुर,
यो कन्सर्न फोटोको कुरा निकाल्नुभयो। कन्सर्न फोटो त्यो धादिङबेसीमा, यहाँ धादिङबेसीमा पनि स्टुडियो राख्नु भएको थियो कि उहाँहरूले पहिला?
कञ्चन फोटोको चाहिँ हरि भन्नेहरू थियो पहिले।
मूलपानीतिरको मान्छे हो कि
तपाईँलाई म यस विषयमा थोरै सोध्न, अब त्योभन्दा पहिला थोरै जिज्ञासा लाग्यो।
उहाँ चाहिँ चिन्छु म।
2022 सालतिर नै मैले व्यक्तिगत रूपमा फोटो खिच्न थालेँ भन्नुभयो होइन, त्यो फोटो खिच्ने प्रेरणा होइन, त्यो फोटो खिच्ने क्यामेरा तपाईँलाई त्यो कसरी चाहिँ
हजुर हजुर, उताउलो
जुटाउनु भयो त्यति बेला
जुटाउनु भयो?
म उताउलो भएर
उतालो
क्यामेरा स्यामेरा कतातिर पाउँछ। अनि अरूको त्यसै खिचिदिने कि पैसामा होइन।
खिचिदिने होइन
मैले 30 सालबाट त फेरि 36 सालसम्म त्यहाँ जागिर नै खाएँ,
जागिरै खानुभयो जेबिआरएमा
जेबिआईले खाएँ। नत्र त्यो चाहिँ उताउलो भएर क्यामेरा लिएर
36 सालपछि तपाईँ रेड क्रसमा आबद्ध हुनुभयो। रेड क्रसको के हो फोटो टेन्डर तपाईँलाई?
रेस क्लब भन्ने चाहिँ यहाँ हाम्रो धादिङ शाखा छ नि, यसमा चाहिँ हामीले धरौटी राखेर 10,000 रुपियाँ हामी रेड क्रस शाखामा बुझाएको छ। धरौटी राखेर हाम्रो नाममा पऱ्यो। धादिङमा अरूले नागरिकता फोटो खिच्न नपाउने, 4 रुपियाँ लागिन्थ्यो जम्मा फोटोको 4 रुपियाँ, 4 कपी नै दिन्थ्यौँ हामी। त्यो डार्क रुम, त्यो कालो बाक्लो कागज
त्यो बेलाको 10,000 भने धेरै नै हो नि।
10,000 राखेर अनि हामीले धादिङ जिल्ला सबै नै अब यहाँबाट हामी आइनचोकसम्म फोटो खिच्नु गयो, मूलपानी फोटो खिच्नु गयो, यतालाई नौ शिविर होइन,
भनेको शिविरमा नागरिकता बाँड्ने शिविरमा हो त्यो।
नागरिकताको टोलीहरू पनि पछि पछि हिँड्दै थियो।
टोलीमा
36 सालमा त हामी सबै खुल्यो। अब नागरिकता चाहिने त हामी त्यो बेलामा चाहिँ फलाक्न चाहिँ अब फोटो खिचेर के हुन्छ र भनेर उनीहरूले सोध्यो भनेदेखि चाहिँ अब फोटो खिचेन भने बिहा दर्ता, सम्बन्ध विच्छेद 35 वर्ष पुगेपछि चाहिँ दर्ता गर्नु सके 35 दिनभित्रमा दर्ता गरिसक्नुपर्छ, अनि दर्ता गरेन भने पछि जरिवाना तिर्नुपर्छ भनेर फलाएको थियो। अनि त्यहाँ त्यसै भनेपछि चाहिँ फोटो खिच्ने मान्छेहरू पाउँथ्यो। एउटा महादेवीसँग फोटो खिच्दै गएँ, कति रुपियाँ लाग्छ भने 4 रुपियाँ लाग्छ, 4 रुपियाँ दिन्छ। ए 4 रुपियाँ भयो भने त हामी 4-5 चामल आउँछ भनेर खिच्न मानेन। अनि म यहाँ धादिङ आएँ, जिल्ला कार्यालय आएको, एउटा बुढो मान्छे तल हाम्रो बलरामको भाइ क्या, रिजाल बलराम भाइ यहाँ चोकमा बस्छ नि, उनले पनि फोटो खिच्यो त्यहाँ।
रिजाल चोकमा छ।
अनि कता हो, के खोज्या हो भने त्यहाँ फोटो 120 रुपियाँ तिरेर ल्याएको थिएँ, कहाँ झऱ्यो कहाँ झऱ्यो, कहाँ गयो मेरो महादेव उसो भए माथि गानी बारी होला, हो चिन्नुहुन्छ, त्यो मलाई 4 रुपियाँ भए 4 मन चामल आउँछ भन्ने मान्छे नै चिनिएछ। त्यो खोजेको फोटो पाइएन। अनि फेरि 120 तिरेर अर्को खिचेर लिएर गएर अनि नागरिकता बनायो कि उनले। त्यति बेला
तपाईँले एक दिनमा कतिवटासम्म फोटो खिच्नुभयो?
मैले एक दिनमा चाहिँ 5000 फोटो खिचेँ। एउटाले नाम लेखिरहने, क्यु बस्ने तराईमा हो, सर्लाहीमा, एउटाले नाम लेख्ने, उनीहरू क्यु बस्ने, अनि कसो नाम आयो ट्याक्क ट्याक्क खिच्या खिचे खिच्या खिचे 5000 मान्छे। अनि पर्सिने गोलीसम्म सबै बनाएर फेरि हामी त्यही पुर्याइदिने। कोही गरिब मान्छेहरू हुन्छ ल, अब हामी त्यहाँबाट डेरा उठ्यो, डेरा उठ्दाखेरि चाहिँ हामीसँग यति फोटो बाँकी बस्थ्यो, उनीहरूले पैसा तिर्न नसकेर बसिरहेको थियो, पैसा दिउँला भने पैसा परेन। अनि त्यो फोटो हामी थियौँ, ल यो फलाना फलाना दियो है, फोटो नै सही छ, चिनिहाल्छ उनीहरू गाउँको मान्छेले। अनि हामी त्यसरी छोडेर हिँड्यौँ सबै ठाउँमा, धेरै ठाउँमा, सबै ठाउँमा हामीले डेराबाट छोडेर अर्को डेरामा सर्ने। अब गोर्खा जाँदाखेरि चाहिँ घ्याल्चोक, दर्बुङ, फुटेल, नामजुङ, मकेसी, गहिरुङ, ताक्रुङ, मनमना, देउराली, बखराङ, धावा, तालङ जम्मै चाऱ्यो। अनि त्यो एक महिना डेढ महिना, एक महिना डेढ महिना हाम्रो त्यो बेला फोटो बनाउनु चाहिँ त्यही डार्क रुम, अँध्यारो कोठा, बाहिर सनलाइटबाट बनाउनु, घामको उज्यालोबाट बनाउँथ्यो।
हजुर, डार्क घामको उज्यालो।
अनि यिनीहरूलाई
जस्तो गाउँमा गएको खिचेर फेरि आएर आफ्नो घरमा आएर डार्क रुममा के डार्क रुम नै बोकेर लिएर जान मिल्ने हुन्थ्यो धुलाउनलाई डेरा सरेपछि?
त्यो हामी डेरा सरेपछि त लैजाने, उहीँ गएर फेरि बारीमा आँगनमा कतै हाल्ने, त्यो त्यहाँ गरेर।
ए
अनि इन्लाजर मेसिन हुन्थ्यो, इन्लाजर मेसिनमा माथि कन्डिसन भन्ने हुन्थ्यो, यत्रो यत्रो त्यो हुन्थ्यो, त्योबाट चाहिँ सनलाइट उहाँ तल जान्थ्यो।
लाइट पठाउनु।
त्यो चाहिँ फोटो बस्ने ठाउँलाई चाहिँ अहिले यस्तो त्यो रेखा हुन्छ कि सानो ठुलो बनाउनु चाहिँ त्यसको नाम पनि आयो मैले।
अब।
यो क्यामेराको बारेमा नि यसो बताइदिनु।
अरू यो क्यामेरा रिल हाल्ने क्यामेरा हो, अहिले
रिल हाल्ने क्यामेरा
हातमै लिएर
खोल्न मिल्छ?
हजुर।
खोलिन्छ रिल हाल्ने ठाउँ?
अहिले चाहिँ जाम भयो कि क्या हो कुनि, यसलाई मैले बिहान खोल्नु गऱ्यो, यो उचालेर खोल्थेँ, यो उचाल्दाखेरि यहाँ उठिन्थ्यो।
ल्याउनु त म खोल्छु, म गर्छु नि नभए। यो तान्ने हो,
यो चाहिँ तान्नुहोस्, यो स्पिड हो त्यो तान्नुहोस्, माथि तान्नुहोस्।
यो त घुमाउने होला, यो त रिल
होइन घुमाउने होइन, यो त रिल अनलोड गर्ने हो। त्यो चाहिँ रिल अनलोड गर्ने, यो रिल अनलोड गर्ने, यतातिर आएर बेरिसकेको हुन्छ।
रिल अनलोड गर्ने यसलाई हालिसकेपछि।
अनि यसलाई चाहिँ उचालेर खोल्थ्यो कि अब यसो गरेपछि खुलिरहेछ त,
छैन, होइन, यो त कभर
यही हो खोल्ने चाहिँ।
खोल्ने त्यही हो।
यो तानेपछि यो खुल्थ्यो। अहिले ख्याली ख्याली जानु भयो।
ए यतापट्टि एउटा जाम भयो होला, क्याले जाम लाग्यो होइन। यो यसरी तानेपछि
यो यसो गरेर रिल एउटा भयो, अनि यो यता भयो।
यो दाबेपछि फोटो खिचिने, यसो गऱ्यो अर्को रिलमा आयो अब।
यो खिचेको रिल यता आयो।
ए बेरिसक्यो।
अब यहाँ सबै बेरिसक्छ, बेरिसकेपछि अनि त्यहाँदेखि यसले चाहिँ रिवाइन्ड गर्ने।
ए
गोर्खा र धादिङ त हामी घर घरै चार्यौँ। अनि मुख्य मुख्य मान्छे अहिले पनि
तपाईँलाई के अरे एकदम कञ्चन भन्न साथ कञ्चन फोटो स्टुडियो भन्न साथ मलाई कञ्चन त कहाँ कहाँ जस्तो लाग्यो।
मेरो आफू खैरीमा चाहिँ सुन्दर फोटो भन्ने थियो, अहिले पनि छँदैछ। छोरीको देवरले चलाएको छ अहिले चाहिँ सुन्दर फोटो भन्ने। अनि मेरो चाहिँ बेसरमा दुईवटा छ, एउटा संयोग, एउटा मुस्कान फोटो भन्ने छ दुईवटा। एउटा घरमा चाहिँ विश्वदीप
घर भनेको यहाँ उसमा जोगीमा
हुदी खोला
छैन नि, यो त खुल्दैन।
तल चोकमै छ। त्यहाँबाट जोगीमारा पहिले पहिले त पुरानो मान्छेहरू त हिँडेर सौतीखोर जुडपानी अनि टाढी निस्किन्थ्यो कि चितवन जानलाई, भारी बोकेर हिँड्ने बाटो हो त्यो।
त्यो उता त्यो चितवनको उता कता शक्तिखोरपट्टि निक्लिने।
सौतीखोर निस्किन्थ्यो।
यो तपाईँले कति सालमा किन्नु भएको क्यामेरा? यो
यो मैले
सम्झना छ? यो क्यामेराहरू यिनीहरू किनेको?
यो हामीले त धेरै किन्यो, धेरै बेच्यो। जो फोटोग्राफी सिक्यो नि अनि फेरि हामीले उसलाई बेच्यो।
बेचिदिनु।
अब त्यो गजुरमा छ, अहिले मलेखुमा छ, रामहरि गिरी भन्ने हो। तिनीहरू हामीसँग क्यामेरा सिकेर अनि स्टुडियो खोलेकाहरू उनीहरू।
हजुर,
फोटोग्राफरहरूलाई चाहिँ कसैलाई तिमी फोटो खिच्न जानुहोस् ल मेरो खिच्देऊ न भनेर भन्नु पर्दैन, आफूसँग मोबाइल छ, मोबाइल लिएर आएर दिन्छ झिकेर, अनि हामी कम्प्युटरबाट निकालेर दिन्छौँ।
पर्दैन। निकालेर दिन्छ।
कत्रो बनाउनु हुन्छ ठुलो बनाउनु भए ठुलो, सानो बनाउनु भए सानो। धेरै जस्तो त पासपोर्टहरू पनि चल्छ। पासपोर्ट भन्दा नि अटो पहिले थियो पासपोर्ट भन्ने हाम्रो पहिला अलिक ठुलो थियो, अहिले अलिक सानो छ।
अटो अलि ठुलो थियो।
इन्डियन पासपोर्ट यत्रो हुन्थ्यो, अमेरिकन पासपोर्ट झन् यत्रो हुन्थ्यो। अमेरिकाहरू आएर खिच्नु पासपोर्ट हुन्थ्यो भने उनीहरूलाई ठुलो ठुलो बनाएर दिनुपर्छ त्यो क्यापिटल फोटोमा बस्दाखेरि चुटामा।
अब
मैले 21 सालबाट फोटो खिच्दाखेरि चाहिँ त्यसै क्या मन परेको मान्छेको फोटो खिचिदिने
खिचिदिने, धुलाएर नि दिनुहुन्थ्यो?
धुलाएर दिने। फेरि एउटा त पानी फोटो भन्ने पनि हुन्थ्यो, खिच्यो अरे अनि त्यसो यसो हल्लायो अनि फोटो त्यो मान्छेको स्वरूप यहाँ आउँछ भइसकेपछि तसै खिच्यो तसै दियो, त्यस्तो पनि थियो।
पैसा चाहिँ कतिसम्म तिरेर सबैभन्दा महँगो क्यामेरा किने भने चाहिँ कस्तो थियो तपाईँको सम्झना छ?
महँगो क्यामेराहरूमा खै अब हाम्रो भिडियो खिच्ने क्यामेराहरू छ, अहिले पनि चलाइरहेछ।
थियो, अहिले पनि छ।
स्टुडियोमा अर्डर आयो भनेदेखि मेरो 5जना 6जना भिडियोमा निस्किन्छन्, छोरा नाति अनि काम गर्ने मान्छे समेत गरेर 5-6वटा। भाग पुगेन भने फेरि आफ्नो स्टुडियोको छ, ल फलाना ठाउँमा चाहिँ भिडियो खिच्नु तिमी गइदेऊ भनेर हामी त्यहाँबाट अफर गरिदिन्छौँ, उनीहरू त्यहाँ गएर खिच्छन् भिडियो। अहिले पानी
गुणस्तरीय फोटो खिच्न मान्छे अलिक।
अघि दाइले भन्नु सोध्नु भएको थियो, उहाँ परबाट दाइले हाम्रो पूर्व अध्यक्षज्यूले सोध्नु भएको थियो, राम्रो फोटो खिच्न चाहिँ अबको पुस्तालाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ त, कसरी के गर्नुपर्छ अब?
अहिले तपाईँको हामीले अहिले चाहिँ यो डिजिटलबाट खिच्दा नि कतातिर कालो सालो के निस्क्यो नि, अहिले कम्प्युटरबाट मिलायो त्यो कालो सालो निस्केको दागी निस्केको त्यही कम्प्युटरबाट मिलाउनु मिल्छ कि त्यो दागी मिलाउनु निस्किन्छ।
मिल्छ।
यतापट्टि कालो आयो, यसलाई चाहिँ हामी इन्लाजरबाट बनाउँदा चाहिँ इन्लाजर त्यो थोरै यसो छेडिदिएपछि यहाँसँग यो मिल्थ्यो कि यतापट्टि कालो आयो, यतापट्टि ठिक आयो, अनि यसमा यो मिल्न आउँथ्यो।
ए
अब कसैको आँखा एउटा चुम्लियो अनि एउटा आँखा त हेरेको छैन उसको, अर्को आँखा पनि त्यस्तै हुन्छ। त्यो आँखा कम्प्युटरले लगेर यो आँखा उतापट्टि हालेपछि दुइटै आँखा सोझो भइहाल्छ।
हालिदिनु।
त्यो बेला पनि कम्प्युटर
जस्तो त्यति बेला हजुरले सुरु सुरुमा त्यो बेलामा जुन बेला व्यावसायिक रूपमा फोटो खिच्ने थाल्नुभयो होइन, अब पहिलाको अनुभव त भनिसक्नुभयो, त्यति बेला एकदमै उत्कृष्ट लागेको फोटो जुन फोटोबाट चाहिँ तपाईँ सम्मानित भएको कुनै ठाउँमा त्यस्तो छेड छ?
हजुर, म त्यो उनीहरू मन पराएको मात्रै हो, यो त हामी भेला गरेर सम्मान गरियो आज मलाई।
तपाईँ योभन्दा अगाडि फोटो खिचेको बापत सम्मान कसैले गरेको छ कि छैन तपाईँलाई?
अरू सम्मान यसरी सम्मान गरेको छैन, उयो रमाए मात्रै, ए ल राम्रो भएछ मेरो फोटो भनेर रमाएको मात्रै हो। नत्र धेरै जस्तो हामी पासपोर्ट फोटोमै हिँड्यौँ, गोर्खा धादिङ, यो धादिङ सबै।
तपाईँले खिचेको फोटो मध्येमा यस्तो यो हिमाल पहाड भ्यूहरू हुन्छ नि, हेर्दा राम्रो उत्कृष्ट देखिने फोटो भनेर एकदमै सबैले धेरै मन पराएको फोटो कुन हो?
हजुर, त्यो सिनहरू छ। म राजा रानी चाहिँ तपाईँको पृथ्वीनारायण शाहदेखिको यताको फोटोहरू हामीले त्यहाँ राखेका छौँ। फेरि त्यो फोटो चाहियो भने हामी त्यो फोटो निकालेर दिन्छौँ। अहिले कम्प्युटरबाट ठुलो बनाएर कत्रो बनाउनु मिलेको छ, त्यत्रो बनाउनु मिलेको छ। ठुलोमा चाहिँ अब धेरै अब अहिले सिलिकबाट निकाल्ने चलन आयो क्या, फ्ल्यास। त्यो फ्ल्यासमा मेरो फ्ल्यासको प्रिन्ट पनि हुन्छ। अब यो यिनीहरू निकाल्नु पऱ्यो।
होइन, उहाँले सोध्नु भएको चाहिँ हजुरले खिचेको सबभन्दा राम्रो फोटो चाहिँ कुन हो अहिलेसम्मको, त्यस्तो छ त
आफैलाई मन परेको।
होइन,
आफैलाई।
आफैलाई मन परेको भनेर सोध्नु भएको उहाँले।
आफैले खिचेको आफैलाई मन परेको, अरूबाट खिचेको
मैले पहिले फोटो उसमा सिकेँ, नारायणगढ केपी फोटो भन्ने थियो बिना रोडमा, उसँगबाट सिकेँ मैले पहिले चाहिँ।
सन्तुष्टि भएको चाहिँ
त्यहाँबाट सिकेर चाहिँ मैले त्यसै फोटो खिच्न थालेँ 20-21 सालबाट। अनि 30 सालबाट चाहिँ मैले क्यापिटल फोटोमा जोइन थालेँ। त्यो बेलामा
तपाईँ खास गरी तपाईँकोले फोटो खालि नागरिकता बनाउनको लागि
अनि ठुलो घरमा राख्ने, तिमी घरमा राख्ने फोटो खिच्छ भनेर खिच्छ।
ए घरमा राख्ने खिच्नुभयो?
घरमा राख्ने त फेरि उनीहरू घरमा गइदिनु पऱ्यो, परिवारको फोटो खिच्नु पऱ्यो। सबैजना फोटोको त्यहाँ परिवार राखेर फोटो खिचेपछि पल्लोहरूकोले देख्छ, उनीहरूले त फोटो खिच्यो भाइ हामी पनि खिचौँ न भनेर पल्लोहरूले खिचाउने, उनीहरूले खिच्ने, उता खिच्ने, सबै घरमा राख्ने फोटोहरू ठुलो बनाएर अनि सिसा हालेर कत्रो भनेको छ उनीहरूले त्यही पैसा लगाएर त्यसै त खिच।
जस्तो तपाईँले नि बुवा यो गाउँ बस्तीहरूको फोटो, हिमालहरूको फोटो, कुनै चराचुरुङ्गीको फोटो होइन, त्यस्तो यो
अलिक ठुलो स्वरले भन्नु।
त्यो आफ्नो सोखले मात्रै,
प्रकृतिसँग सम्बन्धित फोटोहरू कुनै खिच्नुभयो? त्यस्तो
आफ्नो सोखले त सबै ठाउँको खिचेको छु मैले। त्यो हिमालहरूको मैले दुर्बिनले भ्याउनेसम्म दुर्बिनबाट क्याच गर्ने हुन्छ। मसँग दुर्बिन पनि छ, अमेरिका बस्दाखेरि लिएर आएको। अलि हेभी क्यापेसिटीको छ क्या, ठुलो छ बोक्नलाई। अमेरिकनहरूले सानो यहाँ दुनियाँ चाहिँ पेन्टिस हुन्छ, मैले चाहिँ ठुलो ल्याएको छु। त्यो त्यति बेलामा मेरो त्यहाँ 350 रुपियाँ डलर परेको छ त्यो के उसलाई क्या दुर्बिनलाई। त्यो क्यापेसिटीले चाहिँ तान्ने, नजिक बनाउने, टाढो बनाउने।
कहाँको फोटो खिच्नु भएको थियो त्यो दुर्बिन लगाएर?
त्यो मैले हिमालहरूको पहाड यो एउटा
कुन हिमालको फोटो खिच्नु भएको थियो? कस्तो फोटो थियो याद छ तपाईँलाई? कहीँ छापियो त्यो फोटो?
छापेर अरूलाई दिएको छैन, मसँग क्यामेरा पनि छ होला बरु त्यो। अहिले त ऊ छ क्या त्यसमा
एल्बममै होला।
मेमोरीमा हुन्छ। अनि पुराना फोटोहरू चाहिँ मसँग धेरै मान्छेले पुरानो फोटोमा मेरो फलानुको फोटो छ कि भनेर चाहिँ मैले त्यो नलगाएको फोटोहरू अहिले मैले झिक्दै दिँदै कसैको छ भने खोजिदिने, बेसी त खोजेर पाएपछि त्यो फोटो चाहिँ उनीहरूलाई दिएर पठाइदिएको छु। मान्छे मरिसक्यो, उनीहरूको सम्झनाको लागि त्यो गरेको छ। अनि मैले हिमालको चाहिँ खिचेको चाहिँ एउटा हिमालमा चाहिँ महादेवको पार्वतीको फोटो देख्छु क्या, हेरिरहेपछि धेरै बेर हेरेर चाहिँ गहिरेर हेरिरहेपछि महादेव र पार्वतीको फोटो देख्छ।
कुन हिमाल थियो त्यो?
यो चाहिँ मैले देखाएको चाहिँ गोर्खाबाट हो, गोर्खाकै पारिपट्टि सोझो पर्छ।
तपाईँले खिचेको कुनै फोटो पत्रिकाहरूमा छापियो?
पत्र पत्रिकाले पनि ल तेरो फोटो तैँले फोटो खिचा छस् ले भनेर माग्ने अथवा कसैले लगिदिने त्यस्तो थियो त तपाईँको पालामा?
मलाई गरेर चाहिँ ल्याएको छैन।
मागेन।
हाम्रो त्यो सेन्टर चाहिँ सेन्टर पर्छ, अमेरिकनहरू धेरै आउने जाने गर्छ। हाम्रो त्यो हुदी खोलाबाट माथि सिराइ जाने मेरो घरको बाटो हो। उनीहरूले उ गर्छ।
तपाईँ त्यो शिविरमा, घुम्ती शिविरमा कुन कुन जिल्ला जानुभयो?
घुम्ती शिविरमा
त्यसरी त्यो नागरिकताको फोटो खिच्न कतिको जिल्ला पुग्नुभयो तपाईँ?
गोर्खा, सर्लाही, महोत्तरी, धादिङ, चितवन।
सरलाई महोत्तरी, धादिङ,
चितवनमा चाहिँ हामी लोहतर मनहरी साँझ पर्थ्यो। मनहरीबाट फोटो खिच्दै खिच्दै आएपछि टाढी आइपुगेपछि चाहिँ एक महिना एक महिना बस्दै आएको हामी। टाढी आइपुगेपछि चाहिँ अनि त्यहाँ गम्भीर फोटो भन्ने थियो।
घर घरै पुगेर फोटो खिच्दै दिँदै जाने हो।
दिन पर्सिसम्म पुर्याइदिइसक्ने।
बुवा यहाँ सुन्नु न, हजुर अहिले 82 वर्षको उमेर हुनुहुन्छ, नक्कले हुनुहुन्छ तपाईँ, ह्यान्डसम हुनुहुन्छ होइन त?
हजुर हजुर हो र।
अब 22 सालदेखि फोटो खिच्नुभयो हजुरले, यत्रो बुक छ कि छैन?
हजुर
10-15वटा जिल्लामा पुग्नुभयो, खिच्नुभयो, त्यो पुरानो फोटोहरूको बुक छ कि छैन
छ मसँग पुरानो फोटोहरू छ, एल्बम छ, ठुलो एल्बम छ।
है?
त्यो एल्बममा
त्यो कुनै बेला बा हामी आइपुग्यो हजुर ल हेर्नु पर्यो भन्दाखेरि देखाउन सक्नुहुन्छ?
त्यो
त्यही भएर उहाँले 82 वर्ष भन्नुहुन्न आफ्नो उमेर।
उत्ताउलो पाउनु भन्नु
होइन होइन होइन, 60 र 22 वर्ष भन्नुहुन्छ।
60 वर्ष पुगेको, म 22 वर्ष भएँ। सोध्छ त कति हुनुभयो बा भन्छ नि। अनि म 60 वर्ष पुगेको 22 वर्ष भएँ भन्छु। तर अहिले भर्खरको यो मैले त त्यो 75 वर्षदेखि भने हो। एउटा केटीले सिकाइदिया हो मलाई त्यो। एउटा केटीले सिकाइदिया ओ बा,
त्यही भएर यसो हेरेर हुन्छ।
ओ बा, बाउसँग बोलायो, ओ बा भनेर भन्यो।
भिडियो प्रेसले चाहिँ सिकाउँछ कि के हो?
किन मेरो बिहा गर्नु पऱ्यो भने के भन्यो। अनि किन बिहा गर्ने, त्यो 30 वर्ष पुगेको पनि 5 वर्ष भइसक्यो।
भइसक्यो।
अनि त्यहाँदेखि मैले 75 वर्ष, अनि त्यहाँपछि चाहिँ उसको थ्योरी भन्न हालेँ क्या त्यहाँ मैले 75 वर्ष पुगेको पनि 5 वर्ष भइसक्यो, अब त बिहा गर्नु पऱ्यो क्या मेरो।
भनेपछि अब हामीलाई त्यो पुरानो फोटोहरू तपाईँको घरतिर आए बेलामा हेर्छु भन्यो भने देखाउन सक्नुहुन्छ, देखाइदिनुहुन्छ?
फेरि त अरू पुरानो फोटो देखाउँछु, फेरि तपाईँको छैन के गर्नु।
हामी त्यही त, अरूकै भने नि त हेर्नु मिल्यो नि त, अरूकै भने।
अरूको त छ पुरानो फोटोहरू। म त्यो अल्बममा त्यो राजा रानीकोदेखि लिएर त्यो जेबी आलेको खलक त्यो बेला ऊ यहाँ मूलपानी ठकुरी भन्ने छ, उसले यो कोते बाबु साहेबसँग सँगै घर किनेको, आधा आधा किनेको। पछि कोते बाबु साहेबले एकलौटी गर्यो, ऊ यहाँ बेचेर भुइँ मूलपानी गएर बसेको छ। मूलपानी भनेको सलिन्टारबाट माथि भने बेसी, त्यो ठुलो बेसीबाट माथि जानुपर्ने।
माथि माथितिर जानु पर्यो।
म त्यहाँ पनि गएर भेटेँ त्यो पुरानो साथीभाइहरू।
ए
त्यसले चाहिँ क्यापिटल फोटोको मालिक थियो, मलाई बढी माया गर्थ्यो क्या उसले। जेबी आलेले अलि उ गर्थ्यो, अलिक अनुहार गर्थ्यो, उसले चाहिँ मलाई उ गर्थ्यो। एक फेर बिहेको फोटो 200 थान मैले बनाएको फोटो यत्रो साइजमा हो, यत्रो 200 थान बनाएर गएको थियो।
हजुर।
त्यो फोटो त कसले लग्यो कसले लग्यो, बिहेको मान्छे लिन आयो ल फोटो दिनु पऱ्यो भनेर भने फोटो खोजेको कोही पनि पाइनँ। अनि मलाई सोध्यो, सबैलाई सोध्यो, छैन हामीसँग छैन, हामीले चलाएन। अनि जेबी आलेले भन्यो सबै छैन भन्छ, त्यो के गर्छ तिमी उसो भए त्यो बिहाको फेरि बिहा गराएर फोटो खिचाएर देऊ, फेरि बिहा गरिदेऊ उसको फोटो खिचेर अनि दिनु। अनि मैले नि त होइन भनेको छु नि, अरूले नि होइन भने त्यो सुख पाएछ, मैले त सुख पाउनु न भनेर मैले जेबी आलेलाई जवाफ गरेको थिएँ। अरूले चाहिँ होइन भन्दाखेरि छोडिदियो अरूले चाहिँ।
अनि तपाईँले फोटो खिच्ने बेलामा कसरी सुरु गर्नुभयो भन्दाखेरि म नक्कले भएर सुरु गरेँ भन्नुभयो। त्यस्तो फोटो खिचेर एकदमै उत्ताउलो भएर खिच्नुभयो भन्नुभयो होइन?
उत्ताउलो मान्छे भए भएर त्यो
अनि तपाईँले फोटो खिचेर त्यस्तो रमाइलो गरेको एकदमै बिर्सिन नसक्ने अहिले पनि याद आउने क्षण कुनै छ?
फोटो खिच्दाखेरि सबै फेरि भन्नु मिल्दैन
फेरि भन्नु अरे बुझ्नु भएन उहाँले, बुझ्ने गरी सोधिदिनु न।
फेरि भन्नु न, फेरि सोधिदिनु।
होइन, बुझिया हो, मैले बुझिसकेको छु।
होइन, उहाँले चाहिँ भन्न मिल्छ
होइन, भन्न मिल्दै मिल्दैन।
ए फेरि भन्न मिल्दैन भन्यो।
क्यामेरा तेर्सेर सुटुक्क भनिदिनु।
ए त्यस्तो
भन्न मिल्ने जति भन्नु न।
भन्न मिल्ने कुराहरू चाहिँ भन्नु, भन्न नमिल्ने त भन्न नि मिलेन नि।
होइन, अब फोटो त त्यति बेला त फोटो खिच्दाखेरि
को कोसँग घुम्नु गयो होला सबै त भन्नु मिलेन नि त।
होइन, उहाँले सुरुमै नक्कले भएर सिक्यो भन्नुभएको छ होइन, त्योभन्दा बढी के
होइन नक्कली भएर भने
भनेपछि तपाईँले आफ्नो उमेरमा, तपाईँको आफ्नो उमेरमा अब यसले अनर्थ नलागे नि, भनेपछि रमाइलो गरेर खुब हिँड्नुभयो क्यामेरा बोकेर हिँड्यो
उताउलो।
म
युवा उमेरमा।
अनि
नाचमा गीत गाउनु तपाईँहरूले अस्मिता डल्लाकोटी भन्ने सुन्नु भएको छ।
अस्मिता डल्ला।
अस्मिता डल्लाकोटी मेरो नातिनी हो। म अहिले गाउन ओर्नु पर्दाखेरि म अहिले पनि गाइदिन्छु। मलाई ऊहरूमा बोलाउँछ, महोत्सवहरूमा बोलाउँछ।
त्यस्तो त हामीले के हाल्नु?
बुवा मैले भुइँखोला बुवालाई देखाएको छु, यहाँ स्टेजमा आइदिनुहोस् न, एउटा गीत गाउनुहोस्। एउटा गीत गाउनु थाल्यो, अर्को भन्छ, अर्को भन्छ, तिनवटा चारवटा गीत गाउनु आउँछ। अहिले पनि म गीत गाउँछु।
अब।